संविधानले जल उत्पन्न विपद नियन्त्रण र नदीको व्यवस्थापन गर्दै दिगो विकास गर्ने राज्यको नीति अवलम्बन गरेको छ। नदी बहाव क्षेत्र तथा नदी किनाराहरूको अतिक्रमण रोकी नदीको जल गुणस्तर कायम गर्नुका साथै नदीजन्य सामग्रीहरूको वैज्ञानिक उपयोग गर्न आवश्यक छ। तराईमा जलाधार क्षेत्रबाट बगेर आएको बालुवा तथा गेग्रान थुप्रिनाले बस्ती र कृषियोग्य जमिन नष्ट भइरहेको छ। त्यस्तै पहाडका बेसी भित्री मधेस तथा तराई क्षेत्रका नदी किनाराहरूमा कटान र डुबानका समस्याहरू पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ। जलवायु परिवर्तन अनुकूलित प्रविधि मार्फत जलाधार व्यवस्थापन गर्नु, जलाधार क्षेत्रको बढ्दो क्षयीकरणबाट हुने गेग्रान बहाव रोकथाम गर्नु, नदीको लागि आवश्यक बहाव क्षेत्र कायम गर्नु, नदी किनाराहरूको विपद जोखिमको आधारमा रेखाङ्कन गर्नु तथा जोखिमयुक्त स्थानको पहिचान गरी दिगो व्यवस्थापन गर्नु, नदीको व्यवस्थापन कार्यबाट उकास भएको जमिनको समुचित उपयोग गर्नु, नदी व्यवस्थापन कार्यलाई दिगो तथा प्रभावकारी बनाउन संस्थागत व्यवस्था र अध्ययन अनुसन्धान गर्ने र यसको लागि आवश्यक जनशक्ति विकास गर्नु, सीमा क्षेत्रको डुबान तथा नदी व्यवस्थापन द्विपक्षीय समन्वय र समझदारी गर्नु, नदी व्यवस्थापनलाई दीर्घकालीन रूपमा संरचना निर्माणको लागि पर्याप्त बजेट विनियोजन गर्न नसक्नु यस क्षेत्रका चुनौतीहरू हुन्।
यहाँ चाहिँ फ्रेजाइल स्ट्रक्चर, हाम्रो चुरे भनेको एकदम चाहिँ कमजोर भू बनोटको कारणले गर्दा वर्षेनी त्यहाँ चाहिँ स्लाइडहरू जाने, ठुलो पानी पऱ्यो भने स्लाइड जाने, साथसाथै माथिल्लो लेभलमा, माथिल्लो क्याचमेन्ट एरियामा भइरहेको अव्यवस्थित उत्खननले गर्दा पहिरो व्यापक गइराख्ने जोखिम बढेको छ वर्षेनी। जसकारण तल्लो तटीय, चुरिए भन्दा तल्लो तटीय क्षेत्रमा वर्षेनी नदीबाट जलोत्पन्न प्रकोपबाट वर्षेनी चाहिँ ठुलो जनधन भौतिक पूर्वाधारको क्षति हुने गरेको छ। प्रत्येक वर्ष बाढीबाट जग्गा कटान, डुबान, जनधनको क्षति व्यापक रूपमा बढ्दै गइरहेको छ। उक्त कार्य रोकथाम गर्नको लागि, जलोत्पन्न प्रकोप रोकथाम गर्नको लागि अब आर्थिक वर्ष 66-67मा जनताको तटबन्ध कार्यक्रम फिल्ड कार्यालय नम्बर 4 भरतपुरको स्थापना भएको थियो। तत्पश्चात नारायणी नदीमा केही कार्यक्रमहरू सञ्चालन भए। साथसाथै आसपासका ट्रिब्युटरीहरू कोयर खोला, माडी खोला र त्यसपछि पूर्वी राप्तीमा समेत कार्यक्रम सञ्चालन भएको थियो र हाल आएर त्यो आर्थिक वर्ष 72-73 पश्चात तत्कालीन चाहिँ जनताको तटबन्ध फिल्ड कार्यालयलाई नामाकरण परिवर्तन गरी नारायणी नदी व्यवस्थापन आयोजनाको स्थापना भएको छ। हाम्रो अहिले नारायणीको कार्यक्षेत्र 4 जिल्ला, चितवन जिल्ला, नवलपरासी जिल्ला, मकवानपुर जिल्ला र तनहुँ जिल्ला रहेको छ। हाम्रो मेजर कार्यक्रम चाहिँ नारायणीलाई फोकस गरिएर अफिसको नामैले पनि नारायणी नदी व्यवस्थापन भएको नारायणी नै मेजर हाम्रो कार्यक्रम रहेको हुनाले नारायणीको चितवन खण्ड अन्तर्गत 5वटा ठेक्का सञ्चालनमा रहेको छ, जसको लक्ष्य करिब करिब 35 किलोमिटर लम्बाइमा व्यवस्थित तटबन्ध निर्माण गरी जनतालाई राहत पुर्याउने लक्ष्य रहेको छ, जस अन्तर्गत 30% जति कार्य प्रगति भएको छ। त्यसै गरी चितवन खण्ड नवलपरासी खण्ड अन्तर्गत जम्मा 62 किलोमिटर व्यवस्थित तटबन्ध गरी जनतालाई राहत पुर्याउने लक्ष्य रहेकोमा हालसम्म 15% जति काम सम्पन्न भएको छ।
विगतमा पनि जनताको तटबन्ध कार्यक्रम हुँदाखेरि कार्यक्रम सञ्चालन नभएको होइन, तर कार्यक्रमको लक्ष्य चाहिँ हामी सानो थियो तत्कालीन अवस्थामा, अहिले त्यो लक्ष्य चाहिँ ठुलो भएर आएको छ र त्यही अन्तर्गत काम सञ्चालन भएर र हाम्रो मुख्य समस्या भनेको समयमा बजेटको समुचित व्यवस्थापन, आवश्यकता बमोजिमको बजेटको व्यवस्थापन नहुनु नै प्रमुख कारण हो। अरू समस्या भनेको खास गरी त्यहाँ चाहिँ मटेरियल उत्खननको समस्या रहेको छ। दिनानुदिन चाहिँ विकास निर्माणहरू तीव्र गति बढेको कारणले मटेरियल आवश्यक मटेरियल त्यही नारायणीबाट उत्खनन भइरहेको छ भने अर्को चाहिँ जनतालाई पनि एवेयर गराउनु पर्ने आवश्यकता देखिएको छ। जनधनको प्रमुख कारण, जनधनको क्षतिको प्रमुख कारण एवेरनेसको कमी देखिएको छ। जबसम्म हामी जनतालाई बाढी आयो अब खोलातिर नजानु, यो एक्लै नारायणी नदी व्यवस्थापनबाट सम्भव नहुने देखिन्छ। किनभने स्थानीय प्रशासन छ, स्थानीय निकाय छ, तीन तहको सरकार छ, सबैले आफआफ्नो तवरबाट यसलाई समुचित चाहिँ व्यवस्थापन गरियो भने अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। तथापि हामीले यो नारायणी नदी व्यवस्थापन आयोजनाको तर्फबाट मैले भन्नुपर्दाखेरि हामी अथक प्रयास गरेर राम्रै प्रगति हासिल गरेका छौँ र हामी प्रगतिको हिसाबले एकदम सन्तुष्ट छौँ र आवश्यक बजेटको लागि हामी माथिल्लो तालुक निकायमा पहल पनि गरिरहेछौँ।
नेपालका साना ठूला गरी करिब 6000 नदी नालाहरूमध्ये नारायणी नदी पनि एक मुख्य नदी हो। यस नदीको जलाधार क्षेत्र चीनको तिब्बत र नेपाल गरी जम्मा 34,960 वर्ग किलोमिटर भएकोमा नेपालमा मात्रै 31,01,014 वर्ग किलोमिटर रहेको छ। पवित्र तीर्थस्थल देवघाटमा त्रिशुली र कालीगण्डकी नदीहरूको सङ्गम स्थल यो नारायणी नदीको नामले चिनिन्छ। नारायणी नदी वर्गीकरणको आधारमा प्रथम श्रेणीमा रहेको छ। यस नदीले विशेषतः पूर्व पश्चिम हाइवेको पुलभन्दा तल्लो तटीय क्षेत्रमा उल्लेखनीय क्षति पुर्याउँदै आएको छ। पुलभन्दा तल्लो तटीय क्षेत्रको बायाँतर्फ चितवन जिल्लाको भरतपुर महानगरपालिकाका विभिन्न ओडाहरूका साथै दायाँतर्फ नवलपरासी जिल्लाका गैँडाकोट नगरपालिका, कावासोती नगरपालिका, मध्यबिन्दु नगरपालिका लगायतका सुस्ता क्षेत्रमा रहेका नदी किनाराका कृषियोग्य भूमि, बस्ती, भौतिक संरचनाहरू तथा चितवन राष्ट्रिय निकुञ्जको वन क्षेत्र बाढी, डुबान तथा किनारा कटानको उच्च जोखिममा रहेका छन्। विश्वव्यापी रूपमा देखा परिरहेको जलवायु परिवर्तन र यसको फलस्वरूप जलवायु र वातावरणमा हुने असर, उष्णीकरण, तापक्रम वृद्धिले मनसुनी वर्षा र वर्षाको प्रकृतिलाई असामान्य बनाइदिने प्रवृत्ति देखा परेको छ। फलत बाढी र पहिरोका घटनाहरू वर्षेनी बढिरहेका छन्। जनसहभागितामा आधारित जनताको तटबन्ध कार्यक्रमको मुख्य उद्देश्य जनताको सहभागितामा बाढी एवं डुबान जल उत्पन्न प्रकोपबाट हुने जनधन, उर्वर कृषियोग्य भूमि तथा संरचनाहरूको क्षतिलाई न्यूनीकरण गर्दा प्रकोपबाट पीडितहरूलाई सुरक्षा प्रदान गर्न तथा योजनाबद्ध रूपमा तटबन्ध निर्माण गरी जग्गा उकास, रोजगारी सृजना र जनधनको क्षतिको रोकथाम गरी जनसमुदायको जीवनस्तर सुधार गर्ने उद्देश्य रहेको छ। तराई क्षेत्रका ठूला आकृतिका नदीहरूको नदी नियन्त्रण तथा व्यवस्थापन गर्न तत्कालीन जल उत्पन्न प्रकोप व्यवस्थापन विभागको मातहतमा चितवन जिल्लाको भरतपुरमा रहने गरी आर्थिक वर्ष 2066-67 देखि जनताको प्रत्यक्ष जनसहभागितामा आधारित जनताको तटबन्ध कार्यक्रमको स्थापना गरिएको हो। आर्थिक वर्ष 2072-73 देखि नारायणी नदीबाट हुने जोखिमलाई संवेदनशीलता महसुस गरी नदीबाट उत्पन्न हुने जोखिमलाई छिटो छरितो न्यूनीकरण गर्न तत्कालीन जनताको तटबन्ध कार्यक्रमलाई खारेज गरी नारायणी नदी व्यवस्थापन आयोजनामा रूपान्तरण गरिएको हो। हाल उक्त आयोजना जलस्रोत तथा सिंचाई विभागको मातहतमा रहेको जल उत्पन्न प्रकोप व्यवस्थापन महाशाखाको प्रत्यक्ष निगरानीमा रही विभिन्न नदी नियन्त्रण तथा व्यवस्थापनको कार्यहरू सञ्चालन गर्दै आएको छ।
नारायणी नदी व्यवस्थापन आयोजना चितवनद्वारा स्थापना कालदेखि हालसम्म गुरुयोजना तयार गरी नदी नियन्त्रण तथा व्यवस्थापन सम्बन्धी नदी किनारको दायाँ बायाँ तटबन्धको निर्माण तथा व्यवस्थापन हुँदै आएको छ।
हाम्रो आयोजनाको कार्यक्षेत्र एकदम व्यापक छ। अब भन्नुपर्दा तीनटा यो प्रदेशहरूलाई यसले छुन्छ होइन। पूर्वमा मकवानपुरमा राप्ती नदी, मकवानपुर र चितवन खण्ड, कयर खोला हुँदै अब नारायणी नदी नवलपरासी र चितवन खण्ड हुँदै सुस्तासम्म, नवलपरासीको सुस्तासम्म भन्दाखेरि लुम्बिनी प्रदेशसम्म, गण्डकी प्रदेश र बागमती प्रदेश, यसको कार्यक्षेत्र व्यापक छ तिनवटा। सुरुदेखि लगाएको ठेक्काहरू अब यो अफिस जनताको तटबन्ध कार्यक्रम भनेर 66-67 सालमा खुलेदेखिको काम भएको हिसाबले अब चितवन खण्डमा लगभग लगभग तटबन्धहरू कम्प्लिट हुने चरणमा छ र नवलपरासी खण्डको चाहिँ नारायणी नदी मेन त हाम्रो मूलत कार्यक्षेत्र नारायणी नदी भएको हुनाले नारायणी नदीमा चाहिँ 50% जस्तो तटबन्ध निर्माण भइसकेको छ। अब बाँकी अहिले हाल गत वर्ष लगाएको ठेक्काहरूको चाहिँ प्रगति सन्तोषजनकै छ। अब 50 कुनै ठेक्काहरू सकि नै सक्यो भने अब मेन ठेक्काहरू चाहिँ 50%को चरणमा पुग्ने चरणमा छ, कुनै पुगी पनि सक्यो, ओभरअलमा सन्तोषजनकै छ।
नदीको बायाँ किनारमा करिब 35 किलोमिटर तथा दायाँ किनारमा 57 किलोमिटरसम्म अति जोखिमयुक्त स्थानको पहिचान गरी तत्कालीन समयमा करिब 23 अर्ब 58 करोडको गुरुयोजना तयार गरिएको थियो। यसबाट प्रत्यक्ष रूपमा करिब 400 हेक्टर जग्गा उकास हुने अनुमान गरिएको छ। तत्कालीन समयमा नारायणी नदी व्यवस्थापन कार्य गर्न मात्र यस आयोजनाको स्थापना गरिए पनि हाल चितवन तथा मकवानपुर जिल्ला भएर बग्ने पूर्वी राप्ती नदी व्यवस्थापन कार्य, चितवन जिल्लामा रहेको कयरमारा खोला व्यवस्थापन, माडी नगरपालिका अन्तर्गत रिउ, चिताही, बगही जस्ता नदी तथा खोला व्यवस्थापन कार्यहरू पनि यसै आयोजनाबाट हुँदै आएको छ।
अर्कोतिर नदी व्यवस्थापन, नदी र वाटर इन्ड्युस्ड डिजास्टरलाई इन्टिग्रेटेड रूपमा गरेर रिभर तथा वाटर इन्ड्युस्ड डिजास्टर म्यानेजमेन्टलाई एकीकृत रूपमा गरेर यो मनसुनजन्य विपदबाट हुने धनको क्षतिलाई कम गर्ने गरी हामी सिँचाइ विभाग अगाडि बढिरहेका छौँ। यो नै हाम्रो चाहिँ एउटा लङ टर्म भिजन चाहिँ, भिजन भनेको यो थ्रु आउट कृषि क्षेत्रमा उपलब्ध कृषि क्षेत्रमा बाह्रै महिना भरपर्दो सिँचाइ सेवा पुर्याउने हाम्रो चाहिँ एउटा भिजन छ भने अर्कोतर्फ यो जल उत्पन्न विपदका कारणले हुने घटनाहरूलाई कम गरी विभिन्न स्ट्रक्चरल नन स्ट्रक्चरल मेजरहरू गरी त्यो लसलाई कम गर्ने हाम्रो विभागको भिजन रहेको छ।
धार्मिक तथा पुण्यभूमि देवघाट धाम पहिरोको अत्यन्तै जोखिममा रहेको हुँदा टार बजार संरक्षण कार्यक्रम अन्तर्गत यस मन्दिरका आसपास क्षेत्रमा पहिरो संरक्षण कार्यको सुरुवात गरिएको छ। जल उत्पन्न विपद व्यवस्थापन कार्यलाई प्रभावकारी बनाउन नदी तथा जल उत्पन्न विपद व्यवस्थापन कार्यबाट हुने वातावरणीय प्रभाव र जलवायु परिवर्तनबाट हुने असर न्यूनीकरण गर्न, नदी प्रणालीको संरक्षण गर्न, नदीजन्य निर्माण सामग्रीहरूको प्रभावकारी व्यवस्थापन गर्न, उकास जग्गाको समुचित प्रयोग गर्न, जल उत्पन्न विपदबाट हुने क्षतिको न्यूनीकरण गर्न र प्रभावकारी विपद व्यवस्थापन गरी आर्थिक समृद्धि हासिल गर्न यस आयोजनाबाट संरचनागत तथा गैर संरचनागत प्रविधिको प्रयोग तथा नदी व्यवस्थापन गर्ने प्रयास गरिएको छ। विगतमा ग्याबियन जालीहरूको प्रयोग गरी नदी व्यवस्थापनको कार्य गर्दै आए तापनि हाल आएर ठूला ठूला ढुङ्गा अर्थात् बिग बोल्डर तथा कंक्रिट ब्लकहरू प्रयोग गरिएको छ।
अहिले चाहिँ यो जलस्रोत तथा सिँचाइ विभाग अन्तर्गत नारायणी नदी व्यवस्थापनमा चाहिँ अहिले दुईटा चाहिँ एउटा नयाँ कामहरू सुरु भइरहेछ। जस्तै अहिले यो कङ्क्रिटको ब्लकहरू प्रयोग गरेर रिभेटमेन्टको रूपमा कङ्क्रिटहरू प्रयोग भइरहेछ भने अर्को चाहिँ हामीले ठुला ठुला बोल्डरहरू बनाएर त्यसको तटबन्धहरू निर्माण गरिरहेछौँ। विशेष त के भने वर्षौँदेखि हामीले जुन तारजालीहरू प्रयोग गरिन्थ्यो त्यसको अधिकतम भनेको 10-12 वर्षपछि त्यो चुँडिएर जाने, खिया लाग्ने जस्ता कारणले गर्दा पटक पटक तटबन्धहरू बनाइराख्नुपर्ने यो समस्या वर्षौँसम्म रहेको हुनाले अहिले नेपाल सरकारले नै यो नारायणी नदीमा जस्तै हामीले चाहिँ यसको वारी किनारमा बायाँपट्टि यो भरतपुर साइड यता चाहिँ चितवन जिल्लातर्फ चाहिँ हामीले करिब 10 किलोमिटर चाहिँ हामीले यो निर्माण सुरु गरिसकेका छौँ कङ्क्रिटको ब्लकको माध्यम। त्यसमध्ये हामीले करिब 6 किलोमिटर निर्माण सम्पन्न गरिसकेका छौँ र बजेट अभावको कारणले केही कामहरू बाँकी छ र त्यसको म्याद पनि अर्को आगामी आवासम्म रहेको हुनाले हामी चाहिँ अर्को आवामा यो पनि सम्पूर्ण पुरा गर्छौँ। त्यस्तै करिब हामीले 6 किलोमिटर जति चाहिँ बिग बोल्डर, ठुला ठुला बोल्डरहरू प्रयोग गरेर पनि हामीले चाहिँ अहिले नदी नियन्त्रणका प्रयासहरू गरिरहेका छौँ। त्यस्तै नवलपरासी साइडमा पनि हामीले करिब करिब 5 किलोमिटर चाहिँ यही कङ्क्रिटको ब्लकहरू प्रयोग गरेर चाहिँ यो निर्माण कार्यहरू चाहिँ सुरु गरिरहेका छौँ। अब अहिले हामीले हेर्ने भने यहाँ जति पनि नदी यो नारायणीको किनारतर्फ हेर्ने भने धेरै बस्तीहरू छ भने अहिले नै हामीले तत्कालै भर्खरै गरेको 6 किलोमिटर यो तटबन्धले गर्दा नै 8-10 हेक्टर जमिन चाहिँ उकास भइसकेको छ भने यहाँ हजारौँ बस्तीहरू छ। यहाँ जुन नदी किनारमा वर्षौँदेखि चाहिँ जुन पीडाहरू भोगिरहेको थिए अहिले यहाँका जनताहरू पनि खुसी छन् यो कामहरू देखेर र आशा छ यो वर्षौँसम्म पनि टिक्छ। तर अलिकति चाहिँ यो महँगो प्रविधि चाहिँ पक्कै पनि हो। हामी जुन परम्परागत रूपमा ग्याबेनहरू युज गर्थ्यौँ भने यो कङ्क्रिट प्रयोग गर्दा केही महँगो चाहिँ पक्कै छ सुरुको कस्टिङ, तथापि यो चाहिँ पछिसम्म पनि रहिरहने हुनाले चाहिँ यसको चाहिँ दीर्घकालीन रूपमा चाहिँ यसको चाहिँ राम्रो प्रत्यक्ष रूपमा नै यो चाहिँ सफल हुन्छ भन्ने हामीले विश्वास लिन्छौँ।
यस्ता नवीनतम प्रयोगका कारण दीर्घकालीन रूपमा नदी व्यवस्थापन तथा न्यूनीकरण हुने आशा नारायणी नदी व्यवस्थापन आयोजनाले लिएको छ। यसपटक चितवन जिल्ला भरतपुर महानगरपालिकाको वडा नम्बर 4 रामघाट, वडा नम्बर 16 काभ्रेघाट, भरतपुर 26 को काजीपुर हिरापुर क्षेत्रमा करिब 10 किलोमिटर तथा नवलपरासी जिल्लाको गैँडाकोटतर्फ वडा नम्बर 2, 6, 9 कुसुमघाट थुम्सी क्षेत्रमा करिब 5 किलोमिटर गरी कंक्रिट ब्लकहरूको प्रयोग गरी तटबन्ध निर्माण कार्य सुरु गरिएकोमा करिब 8 किलोमिटर सम्पन्न भइसकेको छ। बाँकी कार्य निर्माणकै चरणमा रहेको छ। त्यस्तै चितवन जिल्ला भरतपुर महानगरपालिकाको वडा नम्बर 26 र 27 को सिसही र बलुवा क्षेत्रमा गरी 5 किलोमिटर तथा नवलपरासी जिल्लाको देवचुली सत्रको प्रिपहर, कजौली र काबसोती सत्रको अमलटारे मध्यबिन्दु 2 र 3 को ब्रह्मस्थान, रतनपुर गरी करिब 3 किलोमिटर सहित 8 किलोमिटर बिग बोल्डरहरूको प्रयोग गरी तटबन्ध निर्माण कार्य सुरु गरिएकोमा लगभग 3 किलोमिटर तटबन्ध निर्माण सम्पन्न भइसकेको छ। बाँकी कार्य निर्माणको चरणमा रहेको छ। ठूला ठूला ढुङ्गाहरू प्रयोग गरी नदी व्यवस्थापन कार्य गर्दा अत्यन्तै किफायती, वातावरण मैत्री र निर्माण कार्यमा छिटो छरितो हुने भए तापनि बिग बुल्डरहरूको चाहे जति व्यवस्थापन गर्न स्रोतको लागि कमी भएको हुँदा निर्माण कार्यहरूमा सुस्त हुँदै गएको छ। यस्ता कठिनाईहरूका कारण ठूला ढुङ्गाहरू उपलब्ध हुन सक्ने नजिकका स्थानीय तहहरू जस्तै चितवन जिल्लाको मनहरी, गोलाघाट, नवलपरासी जिल्लाको गिरुबारी खोला, लौका खोला, सुस्ता गाउँ क्षेत्रमा ग्याबियन जाली तथा ढुङ्गाहरूको प्रयोग गरी तटबन्ध निर्माण कार्य सुरु गरिएको छ। नदी नियन्त्रण तथा व्यवस्थापन गर्न धेरै चुनौतीहरू छन्। स्वीकृत खरिद गुरुयोजना बमोजिम नारायणी नदी व्यवस्थापन सम्बन्धी कार्यलाई चरणबद्ध रूपमा सम्पन्न गरिने लक्ष्य लिएको छ। तटबन्ध निर्माण गर्न निशुल्क जग्गा उपलब्ध हुन नसक्नु, पर्याप्त मात्रामा ठूला बिग बोल्डर उपलब्ध हुन नसक्नु पनि उत्तिकै चुनौतीका कारणको रूपमा रहेको छ। अधिकांश कार्यक्षेत्र चितवन राष्ट्रिय निकुञ्ज क्षेत्र आसपास पर्ने भएको हुँदा बर्खाको समयमा नदीको बहाव बढ्न सक्ने हुँदा निर्माण कार्य थोरै समयमा सक्नुपर्ने चुनौती छ।
नारायणी ठुलो नदी भएको कारण असोज कार्तिकसम्म नारायणीमा बाढी नै हुन्छ, जसकारण त्यहाँ निर्माण गर्न सकिने अवस्था रहँदैन। पुस माघ 2 महिना गोहीको फुल पार्ने समय रहेको कारणले त्यहाँ चाहिँ 2 महिना काम गर्न सकिन्न। 5 महिना काम गर्न नसकिने र वैशाखदेखि कुनै वर्ष आइस पग्लेर बाढी आउने, कुनै वर्ष नआउने, त्यो अनसर्टेन कुरा भयो। करिब करिब 5-7 महिना काम गर्ने अवस्था नारायणीमा रहँदैन र 5 महिनामा लक्ष्य बमोजिमको हामी काम पुरा गर्नुपर्ने रहन जान्छन्। अब समयमा निर्माण व्यवसायले समुचित बजेट व्यवस्थापन गरेर हामी दिन सक्यो भने उसले पनि त्यही लेभलको इफोर्ट लाउने भए, नभए उसले पनि बजेट छैन काम किन गरौँ भनेर उसले उसमा पनि निराशा हुन जान्छन्, जसकारण पनि प्रगतिमा अलि चाहिँ यो कमी देखिएको हो।
तथापि नारायणी नदी व्यवस्थापन आयोजना स्थानीय तह, निर्माण व्यवसायी लगायत स्थानीय जनताहरूको हातेमालोका कारण यस्ता चुनौतीहरूलाई चिरा पार्दै संरचनाहरूको निर्माणको काम अगाडि बढिरहेको छ। नेपाल सरकारको सीमित स्रोत साधनको परिधिभित्र रहेर बजेट अपर्याप्तताको कारण आयोजनाले लिएको लक्ष्य समय सीमाभित्र सम्पन्न हुने अवस्था छैन। हालसम्म पहिलो चरण अन्तर्गत लगभग 24% काम सम्पन्न भएको छ। प्रत्येक वर्ष बजेट विनियोजन अपर्याप्त मात्रामा हुने गर्दा गुरुयोजना अनुरूप कार्य हुन सकिरहेको छैन। यस नदीबाट हुने र हुन सक्ने क्षतिको गम्भीरतालाई मध्यनजर गर्दै पर्याप्त बजेटको व्यवस्था भई तोकिएको समयसीमाभित्र लक्षित कार्य सम्पन्न हुनुपर्ने देखिन्छ। हालसम्म विभिन्न नदी नियन्त्रण तथा व्यवस्थापनका कार्यक्रमहरूद्वारा 1,36,439 किलोमिटर तटबन्धहरू निर्माण गरी 12,78,588 हेक्टर जमिन उकास भइसकेको जलस्रोत तथा सिँचाइ विभागको तथ्याङ्कमा उल्लेख छ।